अब हामी चाहिँ दुई टाइम फिडिङ गराउँछौँ 24 घन्टामा।
हजुर हजुर,
हामी दुई टाइम मात्रै आहारा दिन्छौँ, बिहान र बेलुका।
दुई टाइम मात्रै।
अहिले हामीसँग लगभग साना ठुला गरी 50-60 माउ गाई छन्।
यो 50-60 माउ छन् है।
हजुर।
यो कहिलेबाट सुरु गर्नुभयो यो काम चाहिँ तपाईँले?
हाम्रो व्यवसाय चाहिँ दर्ता भएको 71 सालमा हो, तर व्यावसायिक हिसाबमा गरेको चाहिँ अब थोरै थोरै गर्दै थियौँ।
हजुर
हामीसँग लगभग लगभग 27-28 लिटर पिक आवरमा 27-28 लिटर दुध दिने गाईहरू पनि छन्।
हजुर
यो
हजुर
गाईले पिक आवरमा 27-28 लिटर दुध दियो होइन।
हजुर। यो गाईले, यो कुन जातको गाई हो?
यो गाईले। यो अब यसलाई स्थानीय हिसाबमा चाहिँ यसलाई बिहार मुन्डी भन्छन्।
सधैँभरि विदेश जान्छु भनेर मात्रै नसोचौँ, स्वदेशमै सम्भावना खोजी गरौँ। नमस्ते, म माझा घरे। म आज गाई फार्ममा आएको छु। किन पनि आएको छु भने यहाँ ताजा दुध पाइन्छ है, त्यो भएर पनि आएको छु। यो गाई फार्म कसले सञ्चालन गर्नुभएको छ त? यो सञ्चालन गर्दा चुनौतीहरू के के छन्, समस्याहरू के के छन् भन्ने कुरा सम्पूर्ण कुराहरू म यहाँ जसले गाई पालन गरिरहनु भएको छ उहाँ कृषकसँगै जोडिएर बुझ्नेछु। आउनुहोस् है त, उहाँलाई स्वागत गरौँ। सर्वप्रथम तपाईँलाई स्वागत छ, नमस्ते।
धन्यवाद।
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
हजुर, म रबिन भट्टराई, मेरो चाहिँ देउमाई नगरपालिका वडा नम्बर 1।
हजुर
म चाहिँ व्यावसायिक हिसाबमा यो देउमाई नगरपालिका वडा नम्बर 1 मा गाई पालन गरिराखेको छु।
हजुर,
यो हामीले चाहिँ शुभलक्ष्मी कामधेनु गाई फार्म भनेर व्यवसाय दर्ता गरेरै काम सुरु गरेका छौँ।
काम सुरु गर्नुभएको छ।
अहिले चाहिँ अब अलिकति ठुलोमा लार्ज स्केलमा काम गर्न थालेको चाहिँ लगभग लगभग 3 वर्ष जति भयो।
हजुर, 3 वर्ष जति है।
हो
अनि यो तपाईँको पछाडि जस्तो अब हामीले गोठ देख्यौँ होइन, गोठ निकै लामो बनाउनु भएको रहेछ।
हजुर। यो गोठमा चाहिँ लगभग लगभग 60 माउ गाई, यो हेड टु हेड सिस्टमको भन्छ, दुईतिर नै बाँड्ने खालको, बिचमा प्यासेज भएको आधुनिक मोडलको गोठ हो होइन।
हजुर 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 हजुर,
यो गोठमा चाहिँ 60 माउ गाई चाहिँ आरामले आँट्छन्।
आरामले आँट्छन् है। अनि तपाईँले जस्तो अब यो गाई पालन गर्नुभएको छ होइन, हामीलाई अब मौसम पनि तपाईँको यस्तो आनन्दको मौसम, यस्तो आनन्दको ठाउँ होइन, चिसो चिसो ठाउँमा यो अहिले तपाईँसँग चाहिँ जस्तो गाई देखिरहेछन्, कुन कुन जातको गाईहरू छ अहिले?
हजुर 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 हजुर। हामीले उन्नत गाई नै छ, हामीले होलिस्टन छ हामीसँग, होलिस्टन क्रसहरू छ होइन।
हजुर हजुर,
अब यसलाई हामी ब्रिडिङ एप्रोचमा पनि गइरहेका छौँ होइन।
ए हजुर हजुर,
अनि हामी आफैले हुर्काएको फर्स्ट जेनेरेसनका बाछीहरू छन् होइन, अनि ती माउहरू हुन थालेका छन्।
ए हजुर,
त्यस्तो छ सर।
त्यस्तो छ है।
हजुर
अब यो जस्तो नि अलिकति कुरा गर्दा गर्दै होइन, हामी भित्रै छिरेर कुरा गरौँ।
हजुर
जस्तो तपाईँले अब यो व्यवसाय थालिरहनु हुँदाखेरि मलाई एउटा कुरा भनिदिनुहोस् न, यो तपाईँको अहिले फर्ममा सबैभन्दा पुरानो गाई कुन छ?
हजुर हजुर। हामीले व्यवसाय थाल्दै गर्दाखेरिको सबभन्दा पुरानो गाई चाहिँ त्यहाँ एउटा बसिराखेको छ होइन, अगाडिको छ।
सबैभन्दा अगाडिको पनि छ है?
त्यो चाहिँ एउटा हामीसँग एउटा संस्कारको हिसाबमा पनि यो हामी चाहिँ अलिकति आधुनिकतातिर सोच्ने मान्छे, बुवा मम्मी विशेष गरी आमाहरू चाहिँ होइन, यो पुरानो गाई तेरो व्यवसाय थाल्दै गर्दाको चाहिँ गाई, तिमीहरूको व्यवसाय थाल्दै गर्दाको गाई यो त बेच्नुहुन्न भन्नुहुन्छ।
हजुर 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 हजुर।
हामीले त्यो राखेका छौँ त्यसलाई।
त्यो गाई चाहिँ जस्तो अब कति वर्ष अगाडि तपाईँले यो फर्ममा भित्र्याउनु भयो?
यो गाई हामीसँग भएको अहिलेको पुरानो गाई भनेको लगभग लगभग 7 वर्ष अगाडिको गाई हो।
7 वर्ष अगाडि। हजुर, ए यो गाई।
यो गाई हो, हेर्नु त एकदम स्वस्थ पनि छ, हेर्नु न, यी ब्याउने पनि छिन् होइन, लक्षणको गाई।
हजुर, सबैभन्दा लक्षणको गाई।
अब यही गाईको आधारबाट हामीले व्यावसायिक हिसाबमा चाहिँ
हजुर,
गाई पाल्न
ए यही गाईको आधारबाट।
थालेका हौँ। हजुर, यसलाई आधार बनाएर अब अरू त थप्दै गइयो, बाछा बाछी उत्पादन हुँदै गए।
हजुर
अब यहाँ देख्नुहुन्छ बाछीहरू छन् हामीसँग।
हजुर
अहिले हामीसँग उत्पादन चाहिँ दुध उत्पादन भनौँ न, अब उत्पादनकै हिसाबमा हेर्दा दुध उत्पादन अलिक कम छ, ड्राईमा छन् गाईहरू होइन।
हजुर हजुर, ए हजुर
तर हामीसँग फेरि हाम्रो फार्मको भविष्य चाहिँ फेरि राम्रै छ जस्तो लाग्छ हामीलाई।
हजुर। यी बाछीहरू चाहिँ अहिले तपाईँकोमा अहिले?
हजुर, यी माउ ग्याबिन छन्, यी गर्भवती छन्, यी 5-6 वटा गर्भवती छन्, कुनै गोरु लागिराखेका छन् होइन।
हजुर, ए ए ए हजुर,
एउटा हामीसँग सानो बुल पनि राखेका छौँ, ब्याडे भनेर एउटा यसो
ए राख्नु भएको छ है।
हजुर।
त्यस पनि राखेका छौँ। अब एआई, स्पेसली एआई नै गर्छौँ इन ब्रिडिङको लागि।
हजुर,
अनि अब साना बाछीहरूको लागि त उनीहरूले बाली जाने अवस्था छ कि छैन भनेर अब यसो जान्न पनि बुझ्न पनि होइन, त्यसलाई टेक्निकली फेक बुल पनि भन्छ, फेक बुल भन्छ टेक्निकल टर्ममा चाहिँ।
बुझ्नु त पर्यो। ए त्यसलाई चाहिँ। हजुर।
फार्मुदी चाहिँ त्यो बाली जान आँटेको हो कि होइन भनेर जान्ने एउटा बुल राखिन्छ, तर त्योबाट ब्रिडिङ गराइँदैन, त्यसलाई चाहिँ फेक बुल भनिन्छ।
हजुर। ए जस्तो जान्नको लागि मात्रै प्रयोग गरियो त्यसलाई चाहिँ।
गरियो प्राय होइन, प्राय जान्नको लागि प्रयोग गरिन्छ।
हजुर।
तर हामी यो चाहिँ काममै पनि लिन्छौँ, कुनै त्यस्तो अब राम्रो छ होइन। यो एबिएसको सिमेन्टको बाछी हो,
हुन्छ, हामी त्यतै हेरौँ ल त्यसलाई। कति समयको भयो?
बाछी भने चाहिँ यो बर गोरु हो।
हजुर, बहर। हजुर,
यो अब बाली जान थालिसकेको छ, यसको लगभग लगभग 4 दाँत भइसकेको छ।
4 दाँत भइसक्यो है।
हजुर हजुर।
ए तपाईँले उ त्यहाँ बडो अचम्मले राख्नुभएको छ त फेरि यिनीहरूलाई चाहिँ।
यो यसलाई अब यो बाछाहरू अब यो बाँसमा राख्दा चाहिँ अलिक अब त्यो चिसो पनि नहुने, कम उमेरका बाछाहरूलाई चाहिँ बाँसमा राख्ने।
हजुर। ए हजुर हजुर।
बाँसमा राखिसके पछाडि यिनीहरूलाई अब चाहिँ 3-4 महिनाको भइसके पछाडि हामीले यसरी चाहिँ यो खुल्ला राख्छौँ, यहाँ यो खुल्ला राख्छौँ।
ए यतापट्टि। हजुर।
यो खुल्ला अलिक 6-7 महिनाका बाछीहरू हुन् यी चाहिँ होइन, बाछी छन्, बर पनि छ।
ए यिनीहरू चाहिँ। हजुर। यहाँ कुन कुन जातको बाछीहरू छ अहिले हामीसँग?
यो हामीसँगले क्रस गरेका छौँ होइन, होलिस्टन क्रसहरू नै हुन् यिनीहरू, होलिस्टन क्रसहरू हो।
हजुर। ए होलस्टेन क्रसहरू, यी चाँडै बाछीहरू। ए ऊ त्यो पर बसिराखेको छ नि, त्यो अहिले दुध खाँदै गरेको, दुध खाँदै गरेको बहर हो।
त्यो चाहिँ बर हो, बर हो, हो।
ए अनि यिनीहरू यतापट्टिका बहर हुन् कि बाछी हुन्?
यी बाछी हुन्, यी बाछी हुन्, यी होलिस्टन क्रसै हुन्।
यी दुइटै बाछी। यी कुनबाट क्रस भएका हुन्?
यो चाहिँ होलिस्टन सिमेनै हो, पोखरा 26 यो भएको छ।
ए अब तपाईँ जल्दो बल्दो युवा है, एकदम जल्दो बल्दो युवा तपाईँ चाहिँ, जस्तो तपाईँकै उमेरको चाहिँ धेरै हाम्रो साथीभाइहरू होइन वैदेशिक रोजगारीमा चाहिँ अब आफ्नो गन्तव्य खोज्दै खोज्दै धेरै देशहरूमा जानुभएको छ।
हजुर। हो हो
तपाईँ चाहिँ गाई पालनमा लाग्नुभयो नि?
हो। यो अलिकति शोचनीय विषय नै हो होइन।
हजुर
सुरुमा अब एक खालको चाहिँ हाम्रो फ्यामिली, हाम्रो परिवार अलिकति राजनैतिक परिवार।
हजुर
बुवाले यो गाउँ विकास समितिमा 54 सालको आम निर्वाचनमा नेकपा एमालेबाट निर्वाचित गाविस अध्यक्ष बुवा।
हजुर हजुर
सुरुमा अब एक खालको राजनीतिक हावाले युवा उमेरमा छोयो।
हजुर
त्यस पछाडि के सोचियो त भन्दा यसो हेरियो, समाज हेरियो, समाजका अन्तर्विरोध हेरियो होइन।
हजुर हजुर
अनि अब त्यहाँका राजनीतिमा एउटा प्रत्यक्ष हिसाबमा सहभागी भएर पनि हेरियो, त्यहाँका विकृतिहरू पनि हेरियो।
हजुर
त्यस पछाडि चाहिँ के सोच्यौँ त भन्दाखेरि अब बुवासँग सल्लाह पनि गरियो।
हजुर
बुवा पनि अब यो एउटा सिस्टम राम्रो भए पनि, प्रणाली लोकतान्त्रिक प्रणाली भए पनि यो प्रणालीमा खेल्ने मान्छेहरू चाहिँ अलिकति कमसल होइन, त्यो योजनाविहीन देखेपछि बुवालाई पनि त्यति धेरै होइन राजनीतिक ऊप्रति चाहिँ ऊ भयो।
हजुर
अनि के गरौँ त भन्दा व्यवसाय गरौँ, यो एउटा नमुना व्यवसायको रूपमा यसलाई विकास गरौँ,
हजुर
दुःख गरौँ भन्ने हिसाबमा चाहिँ अब हामी त्यसरी फर्क्यौँ, व्यवसायमा फर्क्यौँ।
हजुर
फुल्ली हामी अब फुपू फुपाजु हुनुहुन्छ, अनि हामी छौँ, हाम्रो परिवार छ, यो परिवारले व्यवस्थापन गरिरहेका छौँ, अहिले गरिराखेका छौँ।
हजुर। ए यो परिवारले व्यवस्थापन गरेर। हजुर।
अब हाम्रो चाहिँ अब रोजगारी सिर्जना गर्ने पनि लक्ष्य छ, अब त्यसको पनि समय आउँछ, क्रमिक रूपमा गर्ला होइन।
क्रमिक रूपमा हुँदै गर्ला होइन? हजुर। यो संरचना छ नि, तपाईँको संरचना चाहिँ एकदम ठिक लाग्यो होइन?
हजुर।
यो संरचना जस्तो तपाईँले चाहिँ कोही डिजाइनरलाई बनाउन लगाउनु भयो कि आफैले यसो डिजाइन बनाउनु भयो कि के गर्नुभयो यसमा?
यो अब जस्तो अहिले त प्रविधिको जमाना छ, हामीले गाई पाल्ने भनेपछि अब युवा गाई पाल्ने भनेपछि अलिकति रिसर्च गरेरै आउने कुरा हुन्छ, त्यत्तिकै हावाको तालमा त गर्ने कुरा भएन।
हजुर हजुर।
अनि अब हामीले के गर्ने त भन्दाखेरि यो स्ट्रक्चर ठिक हुन्छ होला भन्ने हिसाबमा चाहिँ हामी आफैले उ गऱ्यौँ।
भएन। हजुर
तर अब त्यसलाई डिजाइन गर्न हामीले प्राविधिक चाहिँ लायौँ।
ए डिजाइन गरेर चाहिँ प्राविधिक लगाउनु भयो।
इन्जिनियरले नै गरिदिनु भयो यो सेडको डिजाइन चाहिँ।
हजुर
एउटा परियोजना हामीले चलायौँ यहाँ, त्यो परियोजनाको सिलसिलामा सेडको डिजाइन चाहिँ इन्जिनियरले गरिदिनु भयो।
हजुर
तर अब यो चाहिँ नितान्त हाम्रो आफ्नो प्लानिङ हो, यो हाइट मेन्टेन गर्ने, यो डुँड होइन।
हजुर हजुर
अब यो पानी हामीले यो अहिले दिउँसोको लगभग 12-1 बजेको छ होला, हामीले यो पानी चाहिँ यहाँ डुँडमा छ।
हजुर
यिनीहरूले बिहानको हामीले फिडिङ गराइसकेर यिनीहरूलाई हामी टोटल्ली टिएमआर बनाएर दिन्छौँ।
हजुर
जस्तो घाँस हालिदिन्छौँ, भुसा छ परालको भुसा हालिदिन्छौँ, गहुँको भुसा हालिदिन्छौँ, अनि दाना पनि त्यहीँ हालेर एकैचोटि त्यसलाई मिक्स गरेर दिन्छौँ।
हजुर
अनि त्यस पछाडि त्यो खाइसक्छन् र हामी चाहिँ यो पानी छोडिदिन्छौँ। यसले दुईवटा काम गर्यो, तलतिर थला सफा गर्न नि भयो, अब गाईहरूले पानी पर्याप्त आवश्यकता अनुसार उनीहरूको आवश्यकता अनुसार पानी खान पनि सक्ने भयो।
हजुर हजुर यहीँ पाउने भयो। हजुर
दुईवटा प्रपोज छ। अब यो भरे चाहिँ हामी अब बेलुकाको फिडिङ दोइसकेर बेलुकाको फिडिङमा चाहिँ अब हामीले चाहिँ यसलाई हटाउँछौँ। यो यहाँबाट एउटा बग्ने छ, यो नालीबाटै बग्छ, अटोमेटिकली यो पानी बगेर जान्छ, सफा पनि हुने भयो, एनी टाइम सफा पनि हुने भयो।
ए हजुर सफा पनि हुने भयो होइन? हजुर
अनि अब जस्तो पशुलाई चाहिँ जस्तो पानी, यो किन पानी भन्ने पनि हुने भयो, यो पानी चाहिँ उसलाई जतिखेर पनि चाहिँदो रहेछ क्या होइन, उसले आवश्यकता अनुसार खानु पर्यो।
हजुर हजुर
जस्तो हामी चाहिँ हाम्रो चाहिँ एउटा परम्परागत हिसाबमा सोच्दा चाहिँ हामी पर्याप्त खोले खुवाउने, त्यसमा पनि अझै घाँसै पकाएर खुवाउने सम्मको गर्छौँ। त्यसले चाहिँ उसलाई खोले खुवाउनको लागि पानी खुवाउने ट्रेन्डमा गयो होइन।
हजुर हजुर
तर उसले आवश्यकता अनुसार पानी खाएपछि गाईहरूको पेट पनि नझन्डिने, बाछाहरूको पनि पेट नझन्डिने, एक खालको स्ट्रक्चर पनि राम्रो हुने हुँदो रहेछ।
ए ए ए त्यसो हुँदो रहेछ। यो तपाईँले आफूले प्र्याक्टिस गरेपछि जान्दै हुनुहुन्छ।
हो, यो आफ्नो प्र्याक्टिस पनि हो, मसँग अलिकति प्राविधिक ज्ञान पनि छ।
ए तपाईँ चाहिँ प्राविधिक विषय लिएर नै पढ्नुभयो?
हजुर, यो फार्म चाहिँ हामीले जब स्टार्ट गऱ्यौँ, सुरु गऱ्यौँ, सुरु गरेको 2-3 वर्षको हाम्रो अनुभवले के सिकायो त भन्नुहुन्छ भन्दाखेरि हामीसँग प्राविधिक ज्ञान पनि हुनु पर्यो होइन।
हजुर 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 हजुर
कुनै पनि युवाले अथवा कसैले पनि व्यावसायिक हिसाबमा केही गर्दै हुनुहुन्छ भने त्यसको चाहिँ एउटा ज्ञान हुन जरुरी छ, त्यसको टेक्निकल नलेज हुन जरुरी छ।
हजुर
त्यसो हुँदाखेरि चाहिँ अब मैले चाहिँ नजिकैको मलाई अवसर पनि भयो, नजिकै यसो बाइकमा चाहिँ 15-20 मिनट राइड गरेर जाँदाखेरि पढ्न सकिने रत्नकुमार मान्तवा बहुप्राविधिक शिक्षालय साखेजुङमा मैले आइएससिएजी पढेँ।
हजुर हजुर
मैले त्यहाँबाट ग्रेजुएट डिप्लोमा गरेको छु, आइएससिएजी गरेको छु।
ए ए हजुर
र अब म पाराभेट भेटनरियनको रूपमा, जेटीको रूपमा
हजुर हजुर। ए भनेपछि तपाईँलाई त जस्तो तपाईँले सिकेर काम गर्नुभयो समग्रमा, किन भन्दाखेरि जस्तो प्राविधिक।
काम पनि गर्छु। हो हो, होइन, काम सुरु गऱ्यौँ, काम सुरु गरिसके पछाडि त्यसलाई त्यो होइन टेक्निकल ज्ञान आवश्यक रहेछ भन्ने निष्कर्ष निकाल्यौँ।
हजुर हजुर
त्यस पछाडि त्यहाँ चाहिँ 3 वर्ष आफ्नो चाहिँ ऊ शैक्षिक योग्यता हासिल गर्न त्यहाँ गयौँ र अहिले चाहिँ मैले त्यो पढाइ सकिसकेको छु,
हजुर पढाइसक्नुभयो, प्राविधिकको काम अहिले आफै गर्नुहुँदैछ।
आफै गर्छु।
भनेपछि यो जस्तो अब गाईहरूलाई कुनै समस्या भयो भने, केही भयो भने तपाईँले आफै उपचार गर्नुहुन्छ है।
म आफै उपचार गर्छु।
यो अलिकति म तपाईँको संरचनामै थोरै फर्किएँ ल। जस्तो यो संरचना बनाउनु भएको छ नि तपाईँले, यो संरचना कति क्षमताको संरचना भन्नुभयो?
हजुर हजुर, हो, यो दुईतिर गरेर 64 माउ गाई हाँड्छन्,
64 माउ गाई हाँट्छन् होइन?
चाहिँ ठुला गाई हाँड्छन्।
हजुर
अब त्यसलाई अहिले त अब इन्टेन्सिभ सेमी इन्टेन्सिभ भन्छन्।
हजुर
यसलाई चाहिँ अब खुल्ला गरी बस्ने ठाउँ चाहिँ छुट्टै व्यवस्थापन गर्ने हो भने यसलाई 100 माउसम्म विस्तार गर्न सकिन्छ। यही स्ट्रक्चरमा 100 माउ गाईसम्म विस्तार गर्न सकिन्छ, तर त्यसका लागि चाहिँ खुल्ला नबाँधी पाल्नु पर्यो।
ए त्यसरी। हजुर हजुर। ए जस्तो यो बार्नु पर्यो वरिपरि, जस्तो यो बाछाहरू हामीले जसरी राखेका छौँ।
हो हो, यसलाई अलिकति बाछा राखेका छौँ, त्यो पनि भयो।
हजुर
उता माटोमा राख्ने हो भने अलिकति उता स्ट्रक्चर अलिकति बढाउने, उँधो पनि स्ट्रक्चर अलिकति बढाउने हो भने चाहिँ यसलाई चाहिँ त्यो ढङ्गले गर्न सकिन्छ।
हजुर। 100 माउ जति।
100 माउ।
कति लागत कति आयो यसमा स्ट्रक्चरमा?
हाम्रो टेन्टेटिभली स्ट्रक्चरमा लगभग संरचनामा मात्रै हाम्रो 50-60 लाख रुपियाँ खर्च भएको छ।
भनेपछि तपाईँले एकदमै लार्ज स्केलमा काम गर्न थाल्नुभयो।
हो, त्यसमा हामीसँग एउटा स्टोर रुम छ, अनि साइलो पिट पनि छ घाँस खानको लागि।
हजुर। हजुर।
अब पहाडमा चाहिँ अलिकति अब मकैहरू उपलब्ध नहुने गर्दाखेरि अहिले चाहिँ हामीले खाँदा छैनौँ, त्यत्तिकै राखेका छौँ।
हजुर।
तर अब भविष्यमा साइलेजतिर जाने
योजना भन्नुभएको छ।
उहाँ छौँ।
यो मैले यो माथि पाइप देखिरहेको छु कि अघिदेखि, यो के को लागि होला?
हजुर, यो दुध दुहुने मेसिनको पाइप हो। हजुर हजुर, मिल्किङ मेसिन।
ए, दुध दुहुने मेसिनको पाइप। तपाईँ मेसिनद्वारा दुध दुहुनुहुन्छ अहिले?
अहिले चाहिँ हामीले फिलहाल भर्खर भर्खरै जोडेका हौँ, यो सञ्चालनमा चाहिँ छैन।
हजुर।
तर यो दुध दुहुने मेसिन अब सञ्चालन हुन्छ। हामीसँग यो अहिले फोर फेज लाइनको अभावले यो त्यत्तिकै यसलाई स्थगित गरेका छौँ।
ए ए हजुर
फोर फेज लाइन हुने बित्तिकै हामी यो मेसिनबाट दुध दुहुन्छौँ।
हजुर। अनि यिनीहरूको चाहिँ जस्तो दाना पानी कसरी मेन्टेन गरिरहनु भएको छ?
यो हामीले सन्तुलित दाना नै खुवाउँछौँ यिनीहरूलाई होइन।
हजुर हजुर।
यिनीहरूको दुई हामी अब एउटा अभ्यास छ क्या किसानहरूको, गाईहरूलाई जतिखेर पनि घाँसै मात्रै हालिदिइरहने, त्यसले पनि के गर्दो रहेछ भन्नुहुन्छ भन्दाखेरि अब टेक्निकली के भन्छ भन्नुहुन्छ भन्दाखेरि कम्तीमा पनि 12 देखि 13 घन्टा रुमिनेसन भनेको चाहिँ उग्राउनु पर्यो पशुले होइन, उसको स्वास्थ्यको लागि, प्रोडक्सनको लागि।
हजुर। हजुर हजुर
त्यसो हुँदाखेरि अब हामीले चाहिँ यिनीहरूलाई बिहान फिडिङ गराउँछौँ, बिहान खुवाउँछौँ, बिहान हरियो घाँस खुवाउँछौँ।
हजुर हजुर हजुर
हरियो घाँसमा हामीसँग Napier, red Napier, super Napier, अनि अलिअलि कोसे घाँस, अनि यहाँको स्थानीय डाले घाँसहरू, गोगन, नेभारो, अम्लिसो लगायत हुन्छ।
हजुर। हजुर हजुर।
हरियो घाँस खुवाउँछौँ।
हजुर
अनि त्यहाँबाट भुसा खुवाउँछौँ, भुसा त्यसैमा मिक्स गरिदिन्छौँ र त्यसमाथिबाट हामी सुक्खा दाना
हजुर। ए, जस्तो भनेपछि यिनीहरूले खानेकुरामा चाहिँ पकाएर चाहिँ खुवाउनु हुँदैन, काँचै खुवाउनुहुन्छ?
नबिजाई पकाएर पटक्कै खुवाउँदैनौँ, काँचै खुवाउँछौँ, सुक्खा दाना खुवाउँछौँ, नबिजाइकन खुवाउँछौँ। अब हामी चाहिँ दुई टाइम फिडिङ गराउँछौँ, 24 घन्टामा हामी दुई टाइम मात्रै आहारा दिन्छौँ, बिहान र बेलुका।
हजुर हजुर। दुई टाइम मात्रै।
आफ्टर मिल्किङ,
बिहानको कति बजे कति घन्टा जति चाहिँ ग्याप राख्नुहुन्छ यिनीहरूलाई?
आफ्टर मिल्किङ भनेपछि लगभग लगभग 8-9 घन्टाको ग्याप हुन्छ।
हजुर।
अब तपाईँ हेर्न पनि सक्नुहुन्छ, यिनीहरूलाई अब यिनीहरू बसिरहेछन्, अब यिनीहरूको आफ्नो आफ्नो सन्तुष्टि गरिरहेका छन् होइन।
हजुर हजुर।
अब बिहान पर्याप्त फिडिङ गराउँछौँ, बिहान हरियो घाँस, पराल, साइलेज हुँदा साइलेज एकैचोटि फिडिङ गराउँछौँ, खान्छन्।
हजुर हजुर। हजुर
खाइसके पछाडि अब दाना पनि मैले अघि भनिसकेँ, सुक्खा खुवाउँछौँ, सन्तुलित दाना खुवाउँछौँ, हामीसँग उपलब्ध भएका दानाहरू मिक्स गरेर खुवाउँछौँ।
हजुर। हजुर हजुर
त्यसमा अब मिनरल मिक्सचरहरू खुवाउँछौँ होइन, अनि अब नुन सोडियम खुवाउँछौँ होइन, नुन खुवाउँछौँ।
हजुर हजुर। हजुर
अनि त्यस पछाडि चाहिँ अब उपलब्ध भयो भने डाइक्याल्सियम फस्फेटहरू खुवाउँछौँ ढुटोको रूपमा।
हजुर हजुर।
तर त्यसलाई के गर्छौँ त भन्दा घाँसैमा हालिदिन्छौँ हामी।
तपाईँले भन्नुभयो नि जस्तो अब यिनीहरूलाई ब्यालेन्स डाइटको कुरा गर्दाखेरि चाहिँ गाईलाई सबैभन्दा मनपर्ने खाना के रहेछ, तपाईँले के महसुस गर्नुभयो यतिको अन्तरालमा?
हजुर हजुर। अब यस्तो हो,
हजुर।
जस्तो हामीलाई पनि स्वाद एउटा लाग्छ तर पेटले अर्कै मागिरहेको हुन्छ नि होइन। त्यस्तै अब जस्तो उनीहरूको अब रुमेन भनेको उग्राउने पशु भएपछि उनीहरूलाई बढी फाइबर चाहियो होइन, मुख्य त यिनीहरूको घाँसै हो।
हजुर। हजुर हजुर।
तर अब हामी मान्छे, हामी लोभी नहौँ, अब हामीले विकासको क्रममा हाम्रो आफ्नो उसको क्रममा चाहिँ अब हामीलाई यी गाईहरूबाट बढी प्रोडक्सन चाहिएको छ।
हजुर हजुर
त्यसो भएपछि हामी दाना पछाडि आएको हो होइन।
हजुर हजुर।
हामीलाई नै थाहा छ नि त, जस्तो चरेर आएर दुध दिने गाईहरू पनि त छन् होइन, दाना बेगर यसो नुन चटाएको भरमा दिने पनि छन्।
छन्, धेरै छन्। हजुर।
तर अब उनीहरूको स्वास्थ्य हो, उनीहरूलाई मनपर्ने भन्दा पनि उनीहरूको हेल्थ कन्सियस छौँ हामी चाहिँ होइन।
ए ए हजुर।
उनीहरू अब यिनीहरूबाट फेरि लार्ज लामो समयसम्म हामीले प्रोडक्सन पनि त लिनु पऱ्यो होइन।
हजुर
त्यसो भएको कारणले गर्दाखेरि अब उनीहरूलाई बिहान हामीले फिडिङ गरायौँ भने चाहिँ उग्राउने टाइम रह्यो नि त, पानी खान्छन्, पानी खाएर बस्छन् उनीहरू, अनि मनज्ञ दिनभरि उग्राउँछन्।
हजुर। हजुर
अनि बेलुका पनि हामी के गर्छौँ त भन्दाखेरि घाँस हाल्छौँ, यहाँ हरियो घाँस हाल्छौँ काटेर ल्याएको, अघि तपाईँ त्यहाँ देखिहाल्नुभयो, कुटी कुटी गरेको चाहिँ हरियो घाँस हाल्छौँ, अनि भुसा हाल्छौँ, त्यहाँबाट दाना मोल दिन्छौँ।
हजुर।
त्यसलाई टिएमआर कन्सेप्ट भन्छ क्या, टेक्निकल्ली टोटल मिग रासन भन्छ।
ए ए हजुर।
टिएमआर कन्सेप्टले चाहिँ के गर्यो त भन्दाखेरि गाईहरूमा हुने एसिडोसिस भन्छ क्या, पेटमा चाहिँ रुमेनको पिएच चाहिँ बढ्न थाल्ने हुन्छ, त्यसले चाहिँ विभिन्न खालका रोगहरू निम्त्याउँछ।
हजुर। हजुर।
त्यसो हुँदाखेरि चाहिँ अब हामी त्यो कन्सेप्टलाई चाहिँ फलो गरेर गरिराख्दाखेरि हाम्रो बेटर रिजल्ट पनि भएको छ। गाईहरूको स्वास्थ्य, गोबरको गुणस्तर हामी हेरिरहेको छौँ।
ए ए हजुर।
म आफू पनि अलिकति प्राविधिक हिसाबमा पनि त्यो भएको कारणले गर्दाखेरि, त्यो ज्ञान हासिल गरेको भएको कारणले गर्दाखेरि गोबरको कन्सिस्टेन्सी हेर्छौँ होइन।
हजुर।
अनि अब त्यसो हुँदाखेरि यिनीहरूको बिग्रिराखेको छ हेल्थ भन्ने हिसाबमा थाहा पनि हुन्छ।
हजुर।
अब टेक्निकल्ली त अब अहिले धेरैवटा इनोभेसनहरू भइसकेका छन् होइन, हामी त्यसमा पुग्न सक्ने अहिले तत्काल अवस्था पनि छैन।
हजुर। हजुर।
अब समयक्रमले त्यो पुर्याउन पनि सक्ला, फेरि त्यो असम्भव भन्ने चिज पनि छैन, असम्भव भन्ने चिज पनि छैन।
त्यो भोलिको कुरा हो त्यो, होइन? भोलि। अनि जस्तो यिनीहरूलाई तपाईँले जस्तो यो गाई पालन सुरु गर्नुभए पश्चात होइन, यिनीहरूमा विशेष गरी कुन कुन रोगहरूको चाहिँ तपाईँहरूले सामना गर्नु परेको छ अहिलेसम्म?
हजुर, अब डेटाहरू नै आएका छन्। अब मुख्यत अब हाम्रो त्यो एउटा गुड एग्रिकल्चर प्र्याक्टिस नभएर हो कि के हो होइन, मुख्य अब यी उन्नत जातहरूमा चाहिँ एउटा पेटको समस्या, रुमेनको एसिडोसिस पनि हुने भयो, अनि जुका नामले आन्तरिक बाह्य परजीवी पनि हुने भयो।
हजुर। हजुर। हजुर।
दोस्रो कुरा चाहिँ थुनेलो, यो थुनको समस्या।
ए ए हजुर।
अब यो होइन, अब म भोगिरहेको छु।
तपाईँले आफूले पनि भोगिरहनु भएको छ त्यो कुराहरू?
अब भोग्दा म चाहिँ तत्काल ए समस्या भयो, फाँचो रातो तातो हुन थाल्यो अथवा दुध घट्यो, हामी एकदम निगरानी गरिरहेका हुन्छौँ, त्यसपछि हामी औषधोपचारतिर लागिहाल्छौँ।
हजुर।
त्यो भएर त्यस्तो अब खराबै स्थिति चाहिँ भइहालेको छैन।
हजुर।
र पनि अब कतिपय सेलेक्सन गर्नुपर्ने पनि हुनसक्छ, दुधै नदिने पनि हुनसक्छ, त्यतिखेर सेलेक्सन गरिदिने हो, तिनीहरूलाई फर्मभन्दा बाहिर निकाल्ने, त्यसरी नै गरिराखेका छौँ।
हजुर। ए ए ए हजुर। अहिले यहाँ कतिवटा गाई चाहिँ दुहुना छन्?
दुहुना हामीसँग अहिले 10-15 माउ गाई छन्, त्यसको 10-12 माउ जति होला नि, त्यसको हामीसँग मिल्किङ भनेको चाहिँ 150 लिटर छ।
15 माउ जति? हजुर। अहिले तत्काल?
150 लिटर एभरेजमा लगभग लगभग 11-12 लिटरको एभरेज आउँछ होला एउटा गाईबाट।
हजुर। जस्तो अब कृषकले नि, अब तपाईँले यतिको गाई पालिरहनु भएको छ होइन, तपाईँकोमा धेरै गाईहरू छन्। जस्तो कृषकले चाहिँ विशेष गरी गाई पालनमा तपाईँको आफ्नो अनुभवको हिसाबले है, अब हुन त आफ्नो आफ्नो अनुभव हुन्छ कृषकहरूको पनि, तपाईँको अनुभवमा चाहिँ गाई पालनमा अझ हामी चाहिँ एकदम प्रभावकारी ढङ्गले अगाडि बढ्दा हुन्छ नि, आर्थिक समृद्धिका पाटाहरू पनि हुन्छन्, त्यसको लागि चाहिँ हामीले विशेष के गर्नुपर्ने रहेछ तपाईँको आफ्नो अनुभव?
हो, अब म चाहिँ यसलाई दुईवटा फ्रेमबाट हेर्छु।
हजुर।
कम्तीमा अब 5-7 माउ गाई पाल्ने मानिसहरू हुनुहुन्छ, त्यो एउटा शुद्ध किसान हुनुभयो, कृषि गरिराख्नु भएको छ, उहाँलाई पनि जीविकोपार्जन गरेर यसो बालबच्चा पढाउन सहजै हुन्छ।
हजुर।
5-6 माउ राम्रा जातका गाईहरू। एउटा कुरा ब्रिड सेलेक्सन नै हो, राम्रो जातको राम्रो दुध दिने गाईहरू गर्नुपर्छ एउटा हाम्रो कन्टेस्टमा है।
हजुर। हजुर। हजुर।
अब अर्को एउटा इनोभेसनमा अब स्थानीय जातका गाईहरू पनि ती नराम्रा भने होइनन्, तिनको दुध अमृतै हो होइन।
हजुर। हजुर।
तर हामीले हाम्रो खालको परिस्थितिमा अलिकति लार्ज स्केलमा अलिक ठुलो इन्भेस्टमेन्ट गरेर दुःख गरेर गर्दै गर्दाखेरि त्यसले लागत धान्दैन। त्यसो हुँदाखेरि उन्नत जातका गाईहरू छनौट गर्नु पर्यो एउटा।
हजुर।
अर्को कुरा आफू आफैले कति पटक गाई किन्ने त होइन, आफैले गाई बनाउने हो नि त होइन,
हजुर। हजुर। अब किनेको किनै गर्न त सकिन्न।
सकिन्न।
हजुर।
आफैले उत्पादन गर्ने, तिनलाई गाई बनाउने, माउभन्दा राम्रो बनाउने, त्यो कन्सेप्टबाट चाहिँ अब ब्रिडिङ पनि हो, त्यो दुईवटा चिज भयो।
हजुर।
अनि अरू त अब फिडिङको कुरा भइगयो, यी धेरैवटा कुरा छन्। तर गाईको एउटा राम्रो पक्ष भनेको आज तपाईँले खुवाउनुहुन्छ, लगानी गर्नुहुन्छ, बेलुका त्यसले रिजल्ट दिइहाल्छ। तपाईँ कति नाफामा कति घाटामा तुरुन्त रिजल्ट दिन्छ।
तुरुन्तै तुरुन्तै रिजल्ट आउने भयो होइन।
यो राम्रो पक्ष हो।
अहिले चाहिँ यो तपाईँको फर्ममा होइन सबैभन्दा राम्रो दुध दिने गाई कुन छ?
हजुर, हामीसँग लगभग लगभग 27-28 लिटर पिक आवरमा 27-28 लिटर दुध दिने गाईहरू पनि छन्।
हजुर।
यो
हजुर।
गाईले पिक आवरमा 27-28 लिटर दुध दियो होइन।
हजुर। यो गाईले, यो कुन जातको गाई हो?
यो गाईले यो अब यसलाई स्थानीय हिसाबमा चाहिँ यसलाई बिहार मुन्डी भन्छन्, तर बिहार मुन्डी स्पेसल जात चाहिँ होइन, यो बिहारबाट आएको भएर बिहार मुन्डी भएको।
बिहार मुन्डी। हजुर हजुर
तर हामीले चाहिँ अब बिहारबाट ल्याउने अवस्था पनि भएन होइन,
हजुर हजुर
स्थानीय मान्छेहरूबाटै लोकल्ली नै खरिद गरेको।
हजुर। कति पर्यो यसलाई तपाईँले खरिद गर्नुहुँदा?
यसको लगभग लगभग 2 लाख रुपियाँ पर्यो।
2 लाख।
यो अहिले हामीसँग पहिलो बेत ब्यायो, दोस्रो बेत गाभिन छ, यो ब्याउने अवस्थामा छ।
हजुर। ए हजुर
यसको अहिले त मिल्किङ कम छ, दुध कम छ।
हजुर
यसको त्यस्तो भयो। अब यी गाईहरू हामीले यो अहिले सेलेक्सन गरेर होइन, अब एउटा उन्नत हिसाबमा चाहिँ व्यावसायिक हिसाबमा गर्ने भन्ने कन्सेप्टबाट चाहिँ गइसके पछाडि हामीले यो सेलेक्सन गरेर राखेका गाई हुन्।
हजुर हजुर। ए यिनीहरू चाहिँ जस्तो अब यहीँ हामीले यिनीहरूलाई ब्रिडिङ पनि गराउने अलि उन्नत जातबाट होइन?
गराउने, उन्नत जातको बुलबाट ब्रिडिङ पनि गराउने, अनि सकिन्छ अब एआई राम्रो सिमेन्टको एआई गर्ने भन्ने कन्सेप्टबाट यी सेलेक्सन गरेका।
हजुर हजुर।
यिनीहरूको मिल्किङ क्यापासिटी एभरेजमा लगभग लगभग 20 लिटरको एभरेजमा यिनीहरूको मिल्किङ क्यापासिटी छ यी सबैको।
अहिले नै?
हजुर, अहिले नै मिल्किङ क्यापासिटी त्यस्तो छ।
हजुर हजुर
अब यो गाईले पनि दिन्छ दुध, यो अब ब्याउने हो, यो थाकिसकेको छ, ब्याउने हो।
हजुर। ए हजुर
अब यिनीहरू यी ब्याउने पाटाका भए होइन, त्यस्तो अवस्था छ।
हजुर। जस अब जस्तो यिनीहरूबाट जुन अर्को नस्ल निस्किन्छ नि अथवा अर्को यिनीहरूको पुस्ता आउँछ जेनेरेसन, त्यो जेनेरेसनले चाहिँ कति जति उत्पादन दिन्छ होला तपाईँको अनुमानमा?
हजुर, जेनेरेसन। हजुर, अब यो चाहिँ तपाईँले कति कुन सिमेन्ट लाउनुहुन्छ पहिलो कुरा त्यसमा म्याटर गर्ने भयो। अब यिनीहरूको क्षमता अब यसको मानिलिउँ यसको 25 लिटर भयो, तपाईँको 100% होलिस्टेनको चाहिँ सिमेन्ट तपाईँले लाउनुभयो र त्यो होलिस्टेनको त्यो बुलको जो सिमेन्टको बुलको चाहिँ मदरको मिल्किङ हिस्ट्री मानिलिउँ 25 लिटर छ भने, 25 होइन 30 लिटर छ भने कम्तीमा पनि 27-28 लिटरको एभरेजमा उसको हिफर जान्छ, उसको बाछी चाहिँ 27-28 लिटरको उसमा जान्छ।
हजुर हजुर हजुर। ए ए ए
अब तेस्रो जेनेरेसनमा प्युर होलिस्टेन, तेस्रो चौथो जेनेरेसनमा प्युर होलिस्टेन तपाईँले निकाल्न सक्नुहुन्छ।
हजुर
यो त अलिकति टेक्निकल कुरा हो होइन।
हजुर हजुर
त्यसो हुँदाखेरि यो चाहिँ अब जेमा पनि ब्रिडिङमा त्यो एकदम लागु हुन्छ।
हजुर हजुर
अहिले एउटा आयो नि त बोयर आयो एकचोटि होइन, अब बोयरको 100% बोयर, अफ्रिकन बोयर भनेर आयो, बोयरका विभिन्न जात हुन्छ।
हजुर हजुर हजुर
त्यस्तै अब होलिस्टेनमा पनि अब अहिले चाहिँ जस्तो अहिले फिलहालको मिल्किङ रेकर्ड भनेको ब्राजिलमा गिरल्यान्डोले लगभग लगभग 343 लिटर दुध, 3 दिनको 343 लिटर दुधको रेकर्ड कायम गरेको छ।
हजुर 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 हजुर
अब गिरल्यान्डो त्यो गिर पनि होइन, गिर र होलिस्टेनको क्रस हो त्यो गिरल्यान्डो, त्यसलाई गिरल्यान्डो नाम राखियो।
हजुर। ए हजुर
अब जस्तो स्थानीय स्तरमा पनि अब विभिन्न नामहरू, अब जस्तो हाम्रो एउटा मिल्किङ रेकर्ड एकदम टप नेपालको मिल्किङ रेकर्ड आयो भने मानिलिउँ हामीले त्यो ब्रिडमा काम गर्न सक्ने अवस्था हुन्छ त्यो चाहिँ।
हजुर हजुर। अहिले तपाईँले जस्तो नेपालमा सुन्नुभए अनुसार होइन, टप मिल्किङ रेकर्ड चाहिँ कतिसम्मको सुन्नुभएको छ अहिले?
हजुर, अब मैले सुने चाहिँ काठमाडौँमा एकजना प्रोफेसरको फार्ममा 55 लिटर दुध दिने गाई भनेर मैले त्यो सुने हो, 55 लिटरसम्म चाहिँ सुने हो गाईको होइन।
हजुर हजुर
उहाँको चाहिँ त्यो गाई चाहिँ अब उहाँले इन्डियाबाटै पन्जाबतिरबाट विभिन्न माध्यमबाट पन्जाबबाट लानुभएको गाई हो।
हजुर
दुध अब इन्डियामा त धेरै त्यस्तो छन् होइन, पन्जाब र राजस्थान त अब त्यो डेरीको हबै भन्दा हुन्छ, त्यतातिरबाट आएका गाईहरूले दुध दिन्छन्।
हजुर
मेरो पनि त्यो अनुभव छ।
हजुर
27-28 लिटर दुध अघि मैले भने त्यो।
हजुर
अब यो त अब तेस्रो पक्षबाट हामीले किन्यौँ होइन, तर अब यो गाईको मिल्किङ रेकर्ड अब 27-28 लिटर मिल्किङ रेकर्ड छ, दुध चाहिँ दिन्छन्।
हजुर हजुर। दुध मजाले दिन्छन्। अब जस्तो अहिले अब हाम्रो यिनीहरूको प्राविधिक कुरा हुँदाहुँदै है, जस्तो सरस्वती अहिले के छ भने अधिकांश कृषकहरू चाहिँ हामीले उचित बजार मूल्य पाइएन भनेर धेरै निराशा हुनुभएको कुराहरू पनि प्रशस्त छ। तपाईँको चाहिँ बजार कहाँ छ?
अहिले चाहिँ हामी डेरीलाई नै दिन्छौँ।
हजुर
बजारको अब हाम्रो श्रम मेहनत होइन, दुःख अनुसारको हामीले मूल्य त हामीले पाएको पनि छैनौँ होइन।
ठ्याक्कै ठ्याक्कै मैले तपाईँलाई सोध्न खोजेँ ल, ठ्याक्कै अहिले दुधको मूल्य के छ यहाँ?
त्यसको अर्थ हजुर हजुर, हाम्रो चाहिँ दुधको मूल्य लगभग लगभग 55-60 को एभरेजमा बस्छ। फ्याट एसएनएफको आधारमा हुन्छ, फ्याट एसएनएफको आधारमा गर्ने हो।
हजुर। हजुर।
त्यसो हुँदाखेरि 55-60 रुपियाँको रेन्जमा बस्छ।
हजुर। हजुर।
तर अब हाम्रो लागतको हिसाब गर्ने हो भने पर लिटर चाहिँ हाम्रो लगभग लगभग 45-50 रुपियाँ, 50 रुपियाँ न्यूनतम 50 रुपियाँ पर लिटरको लागत बस्छ।
हजुर। अहिले लागत त्यति छ। अनि
त्यसो हुँदाखेरि अब डेरीलाई मल्टिपल एप्रोचबाट सोच्नुपर्छ। जस्तो हामीले पनि निष्कर्ष निकालेका छौँ, जस्तो यो गोबर नष्ट भइराखेको छ, गोबरबाट हामीले भ्यालुएट गरेर पैसा बनाउन सक्छौँ मजाले।
हजुर। हजुर, मजाले सकिन्छ।
त्यसलाई चाहिँ भर्मी कम्पोस्ट गरे नि भयो, डिकम्पोजरहरू हालेर, तर एउटा राम्रो खालको प्राङ्गारिक मलको रूपमा हामीले विकास गर्न सक्छौँ, यहाँबाट भ्यालुएट गर्न सक्छौँ।
हजुर। हजुर।
अर्को कुरा अब इलाममा त अब घिउ छुर्पीको राम्रो बजार सम्भावना छ।
एकदमै राम्रो, एकदमै।
हामी डेरीबाटै सानो सानो प्लान्टबाट चाहिँ सुरु गरेर त्यसलाई घिउ छुर्पी गर्दा त्यसको भ्यालु एड हुन्छ होइन।
हजुर।
अनि अब त्यो त्यता त्यो दिशातिर, अनि अब बाछीहरूबाट पनि हुने भयो होइन।
हजुर। हजुर।
बाछीहरू त अघि ब्रिडिङको कुरा गरेँ मैले, अब बाछी पनि त तपाईँले हेर्न लायकको बनाउनु पर्यो, यो चाहिँ साँच्चै ब्रिड हो भनेर लजिकल हुनु पर्यो।
हजुर। हजुर।
त्यसो हुँदाखेरि अब त्यो बाछी पनि राम्रो मूल्यमा जाने अवस्था छ।
हजुर। हजुर।
यो मल्टिपल एप्रोचबाट बहुआयामिक ढङ्गले चाहिँ कृषि गर्ने हो भने कृषिमा सम्भावना छ।
हजुर।
तर एउटा भनिन्छ नि, जस्तो म चाहिँ गहुँ उमार्ने किसान, म चाहिँ किन गरिब होइन, त्यो गहुँ उत्पादन गर्ने किसान म चाहिँ किन गरिब, तर 100 रुपियाँमा गहुँ बेच्ने, 100 रुपियाँ केजीमा गहुँ बेच्ने म चाहिँ किन गरिब, त्यो 950 ग्रामको दलिया बनाउने अथवा पिठो बनाउने उद्योगी चाहिँ किन धनी, ऊ चाहिँ किन मालदार भयो त भन्दा मुख्य कुरा मूल्य निर्धारण गर्ने अधिकार चाहिँ हामीसँग हुनु पर्यो।
हजुर। हजुर।
त्यसको के हो त अर्थ भन्दाखेरि हामीले प्रोडक्सन उत्पादनतिर गयौँ भने त हामी प्राइस, आफ्नो प्राइस, अहिले त हाम्रो दुधको मूल्य डेरीवालले निर्धारण गरिदिने हो, हेर्नुहोस् होइन, तपाईँको दुधको मूल्य यति हो भनिदिने हो, तपाईँको फ्याट, गाईको दुधको फ्याट र एसएनएफ यति आयो, तपाईँको गाईको दुधको मूल्य यति हो भनिदिने हो।
हजुर। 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 हजुर।
त्यसो हुँदाखेरि यो चाहिँ प्राइस निर्धारण गर्ने, मूल्य निर्धारण गर्ने अधिकार जबसम्म हामी किसानले लिँदैनौँ नि आफ्नो हातमा, तबसम्म हामी किसान समृद्ध हुँदैनौँ।
हजुर। हजुर।
तर यो सम्भावनाको क्षेत्र हो।
अनि जस्तो अहिले अब तपाईँ यहाँ हुनुहुन्छ होइन, तपाईँको पालिका, तपाईँको देउमाई नगरपालिका होइन, के छ देउमाई नगरपालिकाको चाहिँ प्रत्यक्ष कतिको उपस्थिति छ तपाईँको यो गाई पालन अथवा यो फार्ममा भनौँ न?
हजुर, हो हो, देउमाई नगरपालिका। अब उहाँहरूले हालखबर त सोध्नुहुन्छ,
के छ कसो छ भनेर?
के छ कसो छ, ठुलो लगानी गर्नुभएको छ, गाह्रो छ होला भन्नुहुन्छ, ठिकै छ हिँडिरहेछौँ भन्छौँ।
त्योभन्दा अरू केही छैन।
हजुर, दुःख गरिरहेछौँ।
यति भनेपछि हामीले बुझ्न पर्यो होइन, हाम्रो दर्शक श्रोताहरूले पनि बुझ्नुहुन्छ।
हजुर हजुर हजुर
यो जस्तो नि मैले सुने अनुसार अहिले तपाईँले जसरी अब यो म्याटहरू राख्नु भएको छ होइन, यो म्याटमा र माटोमा गाईबस्तुलाई कहाँ रुचाउँछ, गाईबस्तुले सहज कहाँ हुन्छ?
हजुर। अब यो चाहिँ जस्तो एउटा आयो नि हामीसँग कङ्क्रिटतिर आयो क्या, कङ्क्रिट बनाउनुपर्छ।
हजुर। हजुर।
अब पालिकाहरूले नि के गर्यो त भन्दा गोठ सुधार, गोठ कसरी सुध्रिन्छ त्यसको रिसर्च इनोभेसन केही भएन। हेर्नुहोस् है, गोठ सुधार गर्ने भनेको ट्याक्क 2-4 बोरा सिमेन्ट ल्याउने, गिटी बालुवा ल्याउने, कङ्क्रिट गरिदिने, सकियो।
हजुर।
कङ्क्रिटमा राख्दा चाहिँ यसो चडक्क पनि देखियो नि त होइन, गाईहरू चडक्क देखियो, फोटो खिच्न पनि राम्रो हुने हो।
हजुर।
अब कङ्क्रिटको एउटा त्यो पुरै लहरै चल्यो। तर अब कङ्क्रिट सँगसँगै के समस्या आयो त भन्दाखेरि अब कङ्क्रिटले चाहिँ के गर्दो त भन्दा गाईहरूको थुनहरूमा समस्या आउने, घुँडाहरूमा समस्या आउने होइन।
हजुर।
यो त अब प्रकृतिसँग एकदम साक्षात्कार गरेर हुर्केको चिज भयो, पछि नै मान्छेहरूले हामीले पाल्यौँ।
हजुर।
त्यसो भएपछि यिनलाई माटोमै राख्नु राम्रो चाहिँ हो होइन, अझै खुल्ला राख्न पाए झन् राम्रो।
हजुर। हजुर।
अब यो चाहिँ जस्तो कङ्क्रिट गरिहाल्यो, अलि अब ठुलो लार्ज स्केलमा गर्ने भनिसके पछाडि त्यतातिर गयो। अनि अब यसलाई म्याट ओछ्याएर रिस्कलाई कम गरेको मात्रै हो।
हजुर
म्याट पनि अब कङ्क्रिटभन्दा म्याट राम्रो, म्याटभन्दा त माटोमै राख्नु राम्रो।
हजुर, सकेसम्म त माटै राम्रो।
सुक्खा माटो अब निसङ्क्रमित भएको हुनु पऱ्यो माटोको।
तर व्यावसायिक रूपमा हामीले पालन गर्दा चाहिँ त्यो फेरि अलिकति असम्भव होला कि भन्ने कुरा पनि रह्यो होइन?
हो हो, अब त्यो चाहिँ अलिक असम्भव हुन्छ कि भन्ने नि भयो, तर अब गरे पनि छन्।
हजुर
अब ठुला ठुला फार्महरूले त माटोमै राख्ने पनि गरेका छन्, नेपालमै पनि त्यो अभ्यास छ।
हजुर, त्यो अभ्यास तपाईँहरूबाट पनि पक्कै सुरु हुन्छ होला केही समय पछाडि।
हो, हामीले यो अलिकति यहाँ स्पेस राखेका छौँ अहिले तत्काल।
हजुर,
अब केही केही अप्ठ्याराहरू छन्, यहाँ दुईतिर स्पेस राखेका छौँ। यो चाहिँ यो खुल्ला राख्ने भनेर यहाँ चाहिँ माटै लाउने भन्ने कन्सेप्टबाट यो यहाँ माटो लाउने, अब यहाँ छानो पनि आउने भयो, छानो लाउने, त्यो सेमी इन्टेन्सिभ भन्छ क्या त्यसलाई चाहिँ।
यो वरिपरि चाहिँ। हजुर
अब भनेको एकछिन अब यसो बदुवा बदुवा पाराको पनि, खुल्ला खुल्ला पाराको पनि।
हजुर हजुर
अब यो पहाडमा अलिकति अप्ठ्यारो छ नि त, भौगोलिक हिसाबमा चाहिँ अलिकति अप्ठ्यारो छ।
हजुर
तराईमा त पुरै त्यो चाहिँ उनै गर्न सकिन्छ, खुल्लै गर्न सकिन्छ।
हजुर
अनि हामी चाहिँ सेमी इन्टेन्सिभ टाइपको कन्सेप्टमा जाने सोचिरहेका छौँ। त्यसले अब उनीहरूको गाईहरूको स्वास्थ्य, खुर विशेषतः खुरहरू कुहिने समस्या, अब जस्तो यहाँ त पानी हालिदिइराख्नु पऱ्यो नि त हजुर होइन, यहाँ पानी हालिराख्नु पऱ्यो, सरसफाइ गरिराख्नु पऱ्यो।
हजुर, एकदमै ज्यादा।
अब त्यसो भए चाहिँ खुरहरूमा समस्या आउने होइन, खुरहरू पाक्ने समस्या आउने।
हजुर हजुर
अनि यो अब अलिक अब यो त त्यस्तो सफ्ट छैन, अब यो कङ्क्रिटभन्दा त सफ्टै हो, तर यो त्यति सफ्ट छैन।
हजुर,
सफ्ट नभइसके पछाडि अब थुनहरूमा चाहिँ समस्या आउने।
बस्दाखेरि घुँडाहरूमा समस्या आउने,
तर अब अहिले म्याट ओछ्याइकन चाहिँ घुँडामा चाहिँ त्यो चाहिँ समय रबर छ, रबर भएपछि अलिक हो कङ्क्रिटभन्दा चाहिँ बेटर हो मैले अहिले।
ए त्यो चाहिँ समस्या आएको छैन। हजुर, त्यो चाहिँ निराकरण भएर आयो। कहिलेकाहीँ चाहिँ नि हुन्छ नि, कहिलेकाहीँ त आफूलाई पनि विरक्त लाग्दो एउटा समय पनि हुन्छ नि, भोग्नु भएको छ त्यस्तो समय?
हजुर हजुर, होइन छ, अब त्यस्ता त धेरै छन् होइन। असफलता चाहिँ मान्छेको एउटा लर्निङ प्लेटफर्म हो अरे, सिक्ने हो अरे। फेरि मान्छे धेरै असफल हुन्छ, सफलता एउटा हुन्छ भन्छन् होइन।
हजुर
हामी त सफल, म आफूलाई सफल त भन्दिनँ, केही गर्न खोज्ने किसान मात्रै सम्झन्छु अहिले चाहिँ।
हजुर,
सफल भइसकेका छैनौँ, सफलताको त्यो अनुभूति नै गरेका छैनौँ होइन।
अहिले चाहिँ
त्यसो हुँदाखेरि अब यो केही गर्दैछौँ, यो निरन्तर हिँड्ने प्रक्रिया हो,
होइन, यस्तो हो, मेरो जस्तो मलाई लाग्ने कुरा पनि आफूले निरन्तर अब कोसिस चाहिँ गर्न पर्यो, नित्य कर्म गर्नै पर्यो होइन?
कोसिस गर्ने हो, त्यसलाई 100% दिने हो होइन।
हजुर
अब 2000 घन्टा तपाईँले दिनुहोस् होइन, दिनुहोस्, त्यो दिने प्रक्रियामा छौँ, अब लागिराखेका छौँ, अब केही केही सिकिराखेका छौँ।
हजुर
यो एउटा हाम्रो ठुलो पाठशाला पनि हो।
हजुर।
सिक्दैछौँ, लड्दैछौँ, उठ्दैछौँ अनि फेरि हिँड्दैछौँ, त्यस्तै छ।
अहिले दैनिक खर्च यति गाईहरूमा, यति गाईमा अहिले दैनिक खर्च चाहिँ कति जति छ तपाईँको?
हजुर, हाम्रो अब टेन्टेटिभली आइहाल्छ सर।
हजुर,
जस्तो दाना खुवाउँछौँ हामी 4 बोरा, 25 केजीका 4 बोरा भने 100 केजी दाना अहिले खुवाउँछौँ।
4 बोरा। हजुर,
एकदम कन्जस्टेड हुनु परेको छ।
बजार मूल्य के छ अहिले दानाको?
बजार मूल्यको लगभग 1400को एभरेजमा हेरिदिनुहोस् होइन, 1400को एभरेजमा।
हजुर
अनि भुसा छ, अब भुसा पनि यो हामीले पहाडमा भएको कारणले किनेरै खुवाउने हो, बोरामा प्याकिङ भएको भुसा आउँछ, ट्रकले यहाँ झारिदिने हो।
हजुर हजुर
अनि हामीसँग भएको हरियो घाँस, हरियो घाँसको श्रम पनि जोड्नुपर्छ।
हजुर,
त्यसो गर्दा अब खर्च चाहिँ हामी ठेकिरहेछौँ हो।
ठेकिरहनु भएको छ।
अब हाम्रो आशा भनेको यही बाछीहरूलाई माउ बनाएपछि होइन एउटा स्केलमा जान्छौँ भन्ने एउटा आशा।
हजुर हजुर हजुर
अर्को कुरा अब हामी के सोचिरहेछौँ, मलको कुरा हजुरलाई मैले अघि गरिहालेँ।
हजुर हजुर
प्राङ्गारिक मलको राम्रो बजार बनिराखेको छ।
हजुर,
किसानहरू यी नै लोकल्ली, ठुलो सपना नबनाऊ, लोकल्ली नै अब अलैँची खेतीतिर लाग्नु भएको छ।
लोकलमै। हजुर हजुर
प्राङ्गारिकतातिर नजाने भने अलैँची पनि उहाँहरू टिकाउन सक्नुहुन्न होइन।
हजुर हजुर
कफी खेतीमा लाग्नु भएको छ, प्राङ्गारिक कफी उत्पादन गर्नु पर्यो।
हजुर
चिया, युरिया मल हालेर चिया उत्पादन गरेर युरोपको बजारमा बेच्छौँ भन्दा त त्यो त दिवा सपना हो हेर्नुहोस् होइन।
हजुर हजुर
एउटा बायरले, टेस्टरले थाहा पाइदिन्छ, टेस्ट गर्दा यो तपाईँको युरिया हालेको हो कि होइन, यो हालेको हो भन्ने कुरा थाहा पाइदिन्छ हेर्नुहोस्।
हजुर
अब चिया पनि राम्रो सम्भावना छ। त्यसो भएपछि स्थानीय बजारहरूमै हामीले प्राङ्गारिकतिर गयौँ र अब अलिकति त्यसलाई कमर्सियलाइज गर्ने क्या। मल त हामी बेचिरहेछौँ अहिले पनि, तर त्यसबाट हामीले भ्यालु बनाउन सकेनौँ, पैसा बनाउन सकेनौँ, भ्यालु एड गर्ने।
हजुर हजुर भ्यालु एड गर्ने त्यसलाई।
अनि अर्को कुरा डेरी भयो, डेरीलाई चाहिँ गर्ने हो भने हामी त्यसैबाट पनि अलिकति 5-10 रुपियाँ अरू दुधको मूल्य प्राइस बढाउन सक्छौँ।
हजुर हजुर हजुर
बाछीहरू पनि हुने भयो होइन।
हजुर।
अब हो यसरी सोचिरहेको छौँ।
यो जस्तो यतिको बाछी नि, जस्तो यतिको बाछी अहिले बजारमा चाहिँ हामीले किनबेच गर्न पर्यो भने होइन, यसको मूल्याङ्कन कति जति हुन्छ?
हजुर। अब यो चाहिँ ब्रिड कन्सेप्टबाट ब्रिड गर्ने, ब्रिड कन्सेप्टमा सोच्ने मान्छेहरूले मात्रै मूल्य हाल्नुहुन्छ होइन।
हजुर हजुर।
अब नर्मल्ली यी बाछीहरू 20-22 हजारका हुन् सामान्य, नर्मल्ली सामान्य सोच्ने।
नर्मली चाहिँ।
अब मान्छेलाई कतिलाई त हैरान भएको हुन्छ, यो त तपाईँले अघि उठाउनु भयो नि, कहिलेकाहीँ त हैरान हुनुहुन्न भन्नुभयो।
हजुर हजुर।
अब मान्छे धेरै यो एग्रिकल्चरमा हैरान हुनुहुन्छ क्या, अनि फेरि एउटा आशा जाग्छ, अनि फेरि थाल्नुहुन्छ, लडेर उठेर थाल्नुहुन्छ। यो यस्तै प्रक्रिया हो, निरन्तर चलिरहन्छ हजुर।
हजुर
अब तर अब हामी यसलाई हाम्रो लागतको हिसाबमा हेर्दा 50,000 यसको खर्च भइसकेको छ, यो ब्याउने भएको छ।
हजुर।
अब हामीले 20,000मा बेच्ने कि यसलाई माउ बनाउने त होइन, माउ बनाउनेतिर लाग्नु पऱ्यो हेर्नुहोस् त,
20,000 बेच्दा सरासर घाटा भयो।
घाटा भयो होइन।
हजुर
तर अब के हो त फेरि भन्दाखेरि एउटा स्रोतको रूपमा असङ्गठित क्षेत्र छ नि त हजुर होइन।
हजुर।
अब स्रोत केन्द्रको रूपमा विकास गर्ने हो भने त सबै बाछी किन्न त यहाँ चाहिँ राम्रा बाछी हामीले ब्रिडिङ हिस्ट्री दिनु पऱ्यो, उसको आमाको मिल्किङ रेकर्ड दिन सक्नु पऱ्यो, बुल यो लागेको भन्नु पऱ्यो, यसको यति चाहिँ दुध ग्यारेन्टी हो भन्न सक्ने विभिन्न टेक्निकल आधार हुन्छन् क्या सर।
हजुर हजुर। हजुर
त्यसो भएपछि हो त्यतातिर सोच्नु पऱ्यो। फार्म गर्ने भएपछि अलिक कमर्सियल्ली सोच्ने त्यो खालको ट्रेन्ड होला।
हजुर
त्यसो हुँदाखेरि अब यो चाहिँ अब हामी माउ बनाउँछौँ यसलाई।
हजुर। यसलाई माउ बनाउने।
हजुर
हजुर। अनि अहिले यो जस्तो यिनीहरूको मलमूत्र छ नि, कसरी व्यवस्थापन गर्नुभएको छ अहिले यो?
हजुर। अब मल चाहिँ हामी स्टक गर्छौँ अलिअलि, सरसफाइ गरेको पिसाब चाहिँ हामीले घाँसमा बगाउँछौँ, पिसाब प्लस अब त्यहाँ चाहिँ गोबर पनि मिक्स हुन्छ, पानी पनि हुन्छ।
हजुर। हजुर
अनि हाम्रो अलिकति सानो यसो चिया पनि छ, चिया खेती पनि छ, थोरैमा 10-11 रोपनीमा चिया खेती छ।
हजुर हजुर हजुर
त्यो चियामा चाहिँ अब हामी आफैले अर्ग्यानिक अभ्यास गर्ने भनेर यो अब चियामा पनि जान्छ यो गोबर मल बगेर।
हजुर हजुर।
हो त्यसरी नै व्यवस्थापन भइरहेको छ। यसले यो अर्को केही होइन कि थुनेलोको समस्या हुन्छ क्या यसको, यस्तो हुने चान्स अब यो चाहिँ
ए यसरी ए होइन यो ए थुनेलो, ए यसरी थिचियो भने चाहिँ तपाईँसँग कुनै थुनेलो भएको छ?
होइन, थुनेलो भएको अहिले फिलहाल त छैन, त्यो देखिँदैन निको भएको चाहिँ थुनेलो।
जस्तो अलिकति मलाई जस्तो मलाई एउटा कुरा झट्ट याद आयो, अब हुन्छ नि प्राथमिक उपचारको कुराहरू, जस्तो यसलाई कुनै पनि यो गाईलाई थुनेलो भयो भने हामीले चाहिँ उपचार हुन्छ नि, एउटा प्राथमिक उपचार चाहिँ के गर्न सक्छौँ?
हजुर हजुर हजुर। थुनेलोको स्थानीय स्तरमै हामीले चाहिँ एकदम प्रभावकारी उपचार गर्न सक्छौँ।
हजुर।
जस्तो हामीले खाने खैनीहरूमा हाल्ने चुना, खाने चुना भनौँ न, खाने चुना थोरै 30देखि 50 ग्राम, अनि घिउकुमारी एलोभेरा अनि त्यो खाने चुना, घिउकुमारी र बेसार, त्यो तिनवटा चिज मिसाएर हामीले लेप
हजुर हजुर। हजुर। ए हजुर
बनाउँछौँ। अनि त्यो लेप बनाएर त्यसलाई चाहिँ फाँचोमा राम्ररी लगाइदिउँ भने प्रारम्भिक अवस्थाको थुनेलो अलिक लामो समयसम्म लाउनु चाहिँ पर्छ होइन, तर त्यो निको हुन्छ हजुर।
हजुर हजुर हजुर। जस हामीले घरमै उपचार गर्न सक्छौँ।
हो, स्थानीय स्तरमा धेरै चिजहरू गरेर पनि अब यो एलोप्याथिक औषधिहरू प्रयोग नगरी पनि हामीले गर्न सक्छौँ।
हजुर, गर्न सकिन्छ है।
अब जब फाँचोहरूमा मुसाहरू निस्किन्छ होइन, मुसा निस्किन्छ, त्यो फाँचोहरूमा निस्केको मुसा चाहिँ अदुवाको रसहरू चाहिँ नियमित प्रयोग गऱ्यौँ भने त्यो निको भएर जान्छ होइन।
ए मुसाहरू पनि निस्किन्छ? हजुर। ए जस तपाईँ चाहिँ अलिकति भनौँ न हाम्रो गाउँघरको हिसाबले पनि थोरै चाहिँ जस्तो परम्परागत उपचार पद्धतिमा पनि लाग्नुहुन्छ।
हो, दुइटै चिज गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर। ए हजुर।
परम्परागत ज्ञान त्यसले हामीलाई बिगार्दैन, सपार्छ नै होइन।
हजुर हजुर
अब कतिपय बाध्यात्मक स्थिति हुन्छ फेरि। अब
हजुर
थुनेलेकै कन्सेप्टमा हेर्नुहुन्छ भने पाँचो रातो तातो भएको छ, अब त्यो लेप लाएर मात्रै हुँदैन, उसलाई एन्टिबायोटिक चलाउनै पर्छ।
हजुर हजुर।
त्यो एन्टिबायोटिक चलाउनै पर्ने हुँदाखेरि त्यसले सपोर्टिभ थेरापी जस्तो हुन्छ कि एन्टिबायोटिक पनि चलायौँ, ब्याक्टेरिया पनि मार्यौँ,
ए हजुर।
हजुर।
अनि बाहिरबाट हामीले केही छिर्न पनि दिएनौँ, त्यो निको भएर निको नभएर धर हुन्छ त, निको हुनै पर्यो कि।
निको हुनै पर्यो, अनिवार्य निको हुनु पर्यो।
बाहिरबाट हामीले केही दिएका छैनौँ, लेप लगाइदिइहाल्यौँ होइन, लेप लगायौँ।
हजुर। हजुर।
अब त्यसले त्यो जस्तो शून्यको गरेको घटाउन एलोभेराले चिसो पनि बनायो, काम पनि दियो।
हजुर।
अनि त्यहाँबाट अब विभिन्न माइक्रोब्याक्टेरियल उयोहरू पनि हुन्छ।
हजुर।
त्यसो भएपछि चाहिँ यसले राम्रो गर्छ। दुइटै चिजलाई सँगसँगै लिएर जानु नै बुद्धिमत्ता हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले यतिको वर्ष जस्तो यति अनुभव लिइरहँदा, जस्तो तपाईँको व्यावसायिक यात्रा यति तय गरिरहँदाखेरि होइन, तपाईँले एकदमै चाहिँ पीडा बेहोर्नु परेको अथवा चाहिँ नि आर्थिक क्षति, गाईहरू चाहिँ गाईहरूकै क्षति भनौँ न, भौतिक क्षति गाईहरूको, त्यस्तो चाहिँ अवस्था आएको छ कि छैन?
त्यस्तो त छैन। हामी अब यो सुरुबाटै यो एकदम पीडादायक यात्रा हो भन्ने कुरामा हामी निष्कर्ष निकालै लिएरै हिँड्छौँ।
हजुर। हजुर।
अनि धेरै पीडा भयो भने, अप्ठ्यारो भयो भने हामी अब पारिवारिक छौँ, फुपू फुपाजु हुनुहुन्छ होइन, बुवा हुनुहुन्छ, अलिकति अब दृष्टिकोणको हिसाबमा सचेत हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
अनि हामी यसो बस्छौँ, छलफल गर्छौँ होइन, ल होइन केही हुन्छ भन्छौँ, आशा लाग्दो परिस्थिति बनाउँछौँ छलफल मार्फत, अनि अगाडि बढ्छौँ होइन।
हजुर।
अगाडि बढ्नुभन्दा पछाडि फर्किनु हाम्रो लागि चाहिँ ठुलो हानिकारक अवस्था हो भन्छौँ, अनि अगाडि बढ्छौँ त्यस्तै।
निरन्तर कर्ममा अगाडि लाग्ने।
तर अब पीडा त हर क्षणमा हुन्छ होइन।
हजुर। हजुर।
अहिले चाहिँ 20-22 लिटर 25 लिटर दुध भइरहेको गाई भरे बेलुका चाहिँ पर्याप्त दाना पनि खुवाएको हुन्छौँ, पर्याप्त घाँस पनि खुवाएको हुन्छौँ, तर थुनेलो भइदिन्छ।
त्यो त
थुनेलो भएपछि अब त्यो सर्लक्कै दुध सुध सबै घट्छ। त्यसलाई त्यो एउटा त्यो रेन्जमा लान 15-20 दिन लाग्छ, घाटा त्यसरी हुन्छ होइन।
हजुर। हजुर।
यसका इन्टरनल पार्टहरू विभिन्न छन् होइन, त्यो फिल्डमै उत्रिएपछि थाहा हुन्छ।
धेरै छन् है।
तर अब गर्न त छाड्ने कुरा भएन।
हजुर। तपाईँले घाँस चाहिँ कता, घाँस खेती कति जति छ तपाईँसँग अहिले?
योभन्दा यो फार्मको स्ट्रक्चरभन्दा यहाँ चाहिँ यहाँ देखिन्छ पनि होला हजुर।
हजुर।
यो हाम्रो चिया बगान हो।
हजुर।
चिया बगानभन्दा मुनतिर चाहिँ हाम्रो घाँस खेती छ।
ए हजुर।
यहाँ अलिक राम्रो देखिएन यो फगी कुहिरोले गर्दाखेरि।
होइन, तपाईँहरू अब यही मौसमले त भाग्यमानी हुनुहुन्छ त।
हजुर
इलामको बसाइ होइन?
होइन, अब जस्तो यी गाईहरू यस्तो चिसो छ, हामी पुस माघमा पनि त्यो डुँडमा चिसो पानी हालिदिन्छौँ।
हजुर। ए पुस माघमा पनि।
पुस माघमा पनि चिसै हुन्छ। अब अहिले यस्तो छ, पुस माघमा बेलुकाखेरि त चिसै हुन्छ, बिहान बेलुकै चिसो पानी हालिदिन्छौँ।
हजुर।
एउटा अभ्यास रहेछ उनीहरूको लागि होइन, उनीहरू खान्छन्, तिर्खा लाग्छ खान्छन् होइन।
ए ए हजुर।
अनि अब यसो कहिलेकाहीँ गाई भएर पनि सोध्छौँ होइन, हामीले पीडा पो दिइरहेका छौँ कि जस्तो पनि लाग्छ, तर पनि होइन, अब यो एउटा सङ्घर्षको यात्रा हो भन्ने जस्तो लाग्छ।
हजुर।
अनि यसरी नै अगाडि बढिरहेछौँ।
कति रोपनी जति चाहिँ तपाईँले अहिले घाँस खेती गर्नुभएको छ?
हाम्रो घाँस खेती हो
मैले यो किन पनि सोधेँ भने नि, जस्तो अब तपाईँले धेरै सङ्ख्यामा गाई पाल्नु भएको छ होइन, फेरि अब अर्को कसो भने अलिकति भौगोलिक विकटता भएको ठाउँ पनि हो होइन, त्यो हुँदाखेरि घाँसको चाहिँ आफूले पूर्व तयारी गरिरहनु त गाह्रो छ, त्यो हुँदा तपाईँले कति गर्नुभएको छ भनेर त्यो आशयले मात्रै तपाईँसँग बुझेको।
छ, गाह्रो छ। हामीसँग यहीँ वरिपरि चाहिँ 100 रोपनी जतिमा छ, 100 रोपनी जतिमा घाँस छ।
हजुर।
यो हाम्रो अलिकति तपेवा भन्ने क्षेत्र छ, उहाँ त्यहाँ चाहिँ हामी आफै एक्लै भन्दा पनि हामी सँगसँगै कोही त हिँडाउनुपर्छ भनेर तपाईँ घाँस खेती गर्नुहोस्, हामी तपाईँको घाँस एनी टाइम लिइदिन्छौँ भनेर तपेवातिर पनि घाँस खेती गर्न लाग्छ होइन।
हजुर। हजुर।
अब यतिखेर चाहिँ बर्खाको कारण उठाउन सकिएन, बाटो पनि समस्या छ।
हजुर।
अब यो अलिक सहज भएपछि हामी त्यहाँबाट पनि घाँस ल्याउँछौँ, त्यसरी व्यवस्थापन गरिरहेछौँ।
ए त्यसरी व्यवस्थापन भइरहेछ है। जस्तो यो गाई पालनको विषयमा होइन, मैले चाहिँ अब तपाईँ प्राविधिक पनि हुनुभएको कारणले गर्दाखेरि, एज अ कृषक मात्रै नभइकन प्राविधिक पनि हुनुभएको कारणले जस्तो मैले तपाईँसँग जस्तो बुझ्न खोजेका अथवा सोध्न भुलेका कुराहरू, किनभने तपाईँ चाहिँ कृषक पनि प्राविधिक पनि होइन, त्यो हुँदाखेरि मैले सोध्न भुलेका कुराहरू र तपाईँलाई भन्नै पर्ने जस्तो यो गाई पालन अथवा पशुपालन व्यवसायमा भन्नै पर्ने जस्तो केही कुरा छ, छुटेको छ?
हजुर हजुर, हो हो हो। त्यस्तो धेरै त छैन, अब धेरै अब लामो कुराकानी पनि भयो, धेरै कुरा समेट्नु पनि भयो।
हजुर। हजुर।
अब यो चाहिँ बुझेर आउनुहोस्, सिकेर आउनुहोस् होइन।
हजुर।
नेपाल भनेको सम्भावनाको क्षेत्र हो। अलिकति दुःख छ, अप्ठ्याराहरू छन्, तर जब तपाईँ उठ्नुहुन्छ, उठे पछाडि पछाडि फर्किनुपर्छ जस्तो मलाई लाग्दैन।
हजुर। हजुर।
हामी सङ्घर्ष गरिरहेछौँ, सहयात्रा गरौँ, आउनुहोस्, हामीले जानेका कुरा सेयरिङ गरौँ, अगाडि बढौँ।
हजुर।
नेपाल सम्भावनै सम्भावनाको खानी हो जस्तो लाग्छ मलाई चाहिँ। यति
अब तपाईँको सहपाठीहरू होइन, सबै चाहिँ अथवा तपाईँको उमेरका साथीभाइहरू सबैजना चाहिँ प्राय प्राय विदेशमै हुनुहुन्छ होइन, कतिपय चाहिँ खाडी राष्ट्रमा हुनुहुन्छ होला, कति राम्रै ठाउँमा हुनुहुन्छ होला होइन।
हो।
तपाईँलाई चाहिँ विदेश जाउँ जाउँ भन्ने हुटुटी चाहिँ कहिल्यै आएन?
होइन, एउटा समय त थियो होइन, आफूसँग केही पेसा पनि नभएको बेला, पढाइ पनि लगभग लगभग सकेको बेला, ग्रेजुएसन गरिसके पछाडि जाने हो कि भनेर कोरियन भाषा पढ्न चाहिँ साथीहरूले पनि इन्करेज गरे।
हजुर। हजुर।
मेरा साथी एकदम जिक्री, मसँगै रुम पार्टनर भएको साथी अहिले कोरिया हुनुहुन्छ होइन, उहाँले पनि होइन तपाईँ पढ्नुपर्छ भन्नुभयो।
हजुर। हजुर।
तर होइन, यो देशमै केही गर्नुपर्छ, विदेश गएर मात्रै समृद्धि हासिल गरिँदैन भन्ने सोच र दृष्टिकोण राखेर म चाहिँ यो कृषि पेसामा फर्केको हुँ।
हजुर। हजुर। हजुर।
आयो आउन त नर्मल सामान्य मान्छे हो, सबैका आउँछन् होइन, अप्ठ्याराहरू हुँदा होइन मैले त्यो पो त्यतातिर सोचेको भए ठिक हुन्थ्यो कि जस्तो अहिले पनि लाग्छ।
हजुर। हजुर।
मानवीय भावना हो, आउँछ। तर फेरि अब सचेततापूर्वक होइन मैले केही गरिराखेको छु यहाँ, मैले चाहिँ दुःख छ मेरो, मलाई योभन्दा सहज हुन्थ्यो होला, तर पनि म यसैबाट एउटा समृद्धि हासिल गर्छु भन्ने सोच राखेर अगाडि बढिरहेको छु।
हजुर।
मलाई विदेश गइनँ भनेर पछुतो छैन।
ठ्याक्कै कति वर्षको हुनुभयो?
म अहिले 34, 35 वर्षको भएँ।
तपाईँलाई मैले एउटा कुरा चाहिँ सोध्न भुलेँ होइन, जस्तो अब यो गाईहरू यतिका गाईहरू पालिरहनु भएको छ है, यिनीहरूको बिमा चाहिँ गर्नुभएको छ कि छैन तपाईँले?
हजुर। तपाईँले यहाँ ट्याग देख्दै हुनुहुन्छ होला, गाईहरूको प्रत्येक गाईको कानमा ट्याग छ।
हजुर। हजुर।
हामीले यसको बिमा, यिनीहरूको बिमा गरेका छौँ होइन।
हजुर।
अब स्पेसिफिक हुन्छ यो चाहिँ होइन, ठुला गाईहरूको अलिकति लार्ज हुन्छ।
हजुर।
अब कम्पनीले, मैले गरेको चाहिँ युनाइटेड अजोड भन्ने कम्पनीमा बिमा गरेको छु।
हजुर।
अब उसले चाहिँ यहाँ अब हाम्रो मूल्य, अब यो बिमाको नि अलिक गाह्रो छ क्या, हामीले किनेर ल्याउँछौँ 2 लाख 2.5 लाखमा गाई किनेर ल्याउँछौँ, बिमा कम्पनीले त्यो चाहिँ त्यो अनुसारको बिमा गरिदिँदैन, मूल्याङ्कन घटाउँछन्।
हजुर। ए, उनीहरूले मूल्याङ्कन घटाउँछन्?
तपाईँको 1,20,000 1 लाखसम्म गर्छन्।
हजुर।
1,20,000 गर्नको लागि अर्को एउटा लेन्दी कागजी प्रक्रिया छ, वडा कार्यालयले सिफारिस गरेर मूल्य निर्धारण गरिदिनुपर्छ, अनि 1,20,000सम्म चाहिँ उनीहरूले गर्छन्।
हजुर। ए, त्यसरी हुन्छ है।
हजुर।
जस्तो भोलि भइपरि आउने कुरामा अलिकति केही मात्रामा चाहिँ जोखिम वहन गर्ने भयो।
जोखिम त वहन हुने भयो, त्यही हो। अब हाम्रो जोखिमलाई बिमा कम्पनीले लिइदिने भयो, डाइभर्सिफिकेसन भयो नि त बिमाको जोखिमको त।
हजुर। अनि अर्को कुरा चाहिँ जस्तो तपाईँको यो उत्पादन दुध यहाँ उत्पादन गर्नुहुन्छ होइन, के छ तपाईँहरूको देउबाई नगरपालिकाले चाहिँ जस्तो कृषकले उत्पादन गरेको दुग्ध पदार्थहरूको मूल्य चाहिँ निर्धारण गरेको छ कि छैन?
छैन छैन, स्थानीय निकायले त यसमा अब सपोर्टिभ भूमिका केही पनि छैन।
हजुर।
कतिपय सुनिन्छ, अब कतिपय प्रोत्साहन अनुदानको रूपमा कतिपय पालिकाहरूले गरेको, उनीहरूको क्षेत्राधिकार त हुँदो रहेछ, कानुनले अथवा संविधानले व्यवस्था गरेका कुरा हुँदा रहेछन्।
हजुर।
हुन चाहिँ कतिपय अब यहीँ फाल्गुनन्द गाउँपालिकामा धानको समर्थन मूल्य तोकेर जसले बढी उत्पादन गर्छ उसलाई प्रोत्साहन अनुदानको रूपमा दिइयो होइन।
हजुर। हजुर। हजुर।
अब यो त चमैता क्षेत्र चाहिँ दुधको हब भने पनि हुन्छ। हामी सानो क्षेत्र छ, 1 नम्बर वडा हो देउमाई नगरपालिकाको, सानो क्षेत्रमा लगभग 15-16 हजार लिटर दुध उत्पादन हुन्छ।
हजुर। अहिले त्यति उत्पादन हुन्छ,
किसानहरूले त्यति उत्पादन गर्नुहुन्छ,
तर पनि पालिकाको नजर कता छ अहिलेसम्म थाहा छैन।
थाहा छैन। अब त्यो उहाँहरूले त्यो समपूरक अनुदान भन्नुहुन्छ, काउम्याट भर भन्नुहुन्छ, अनि यति पैसा जम्मा गर पहिला अनि ल्याइदिन्छौँ भन्नुहुन्छ। अब यस्तै चलिरहेछ।
त्यस्तै चल्दैछ है। हुन्छ, तपाईँको मोबाइल नम्बर पनि भनिदिनुहोस् न, यहीँबाट भन्न मिल्छ नि?
हजुर। मिल्छ मिल्छ। मेरो चाहिँ 976448 80505, फेरि पनि दोहोऱ्याउँछु, 9764480505, रबिन भट्टराई।
हजुर, भनिदिनुहोस्। हजुर। हजुर।
मेरो चाहिँ।
हस्, हुन्छ, समय दिनुभयो। तपाईँको चाहिँ पशुपालन गरेको अथवा गाई पालन गरेको फार्म पनि मजाले देखाइदिनु भयो, गाईहरू देख्न पाइयो र तपाईँले गर्नुभएको चाहिँ कामलाई होइन मेरो पनि उच्च सम्मान छ। धन्यवाद।
हस्, धन्यवाद, तपाईँलाई पनि धन्यवाद, नमस्कार।